संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो, यो मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिस्चियनकै छ।
अब कुरा जब आइ नै हालेछ कि क्रिस्चियन धर्म नमान्ने सबजना देशद्रोही हो अनि देशद्रोहीहरूलाई जेलमै हाल्नुपर्छ, अनि देशको स्थिति पनि नाजुकै छ, बजेटको कमी छ, आर्थिक स्थिति खराब छ, अनि धेरैजना यहाँ देशद्रोही छन्। त म के भन्छु कि अब हरेकजनालाई हतकडी लगाएर जेलमा हाल्नुमा धेरै खर्च लाग्छ। बरु यसो गरौँ माननीयज्यू, मेरो एउटा सल्लाह मात्रै हो, बाँसको बाती चिरवाइदिनु अनि पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ गेट लगाइदिनु, अनि यो देशलाई नै समग्रमा हामी जेल मानिदिन्छौँ, अथवा तपाईँ नै जेल मानिदिनुहोस्, किनभने अहिले यस्तो अभावमा यति जेलको हतकडीको व्यवस्था गर्नु गाह्रै पर्ला। अनि सब क्रिस्चियन नमान्नेहरूलाई जेलभित्र हाल्ने सपना तपाईँको पुरा हुन्छ। मेरो तर्फबाट यो व्यक्तिगत सल्लाह हो, मैले खासमा अहिले देशको आर्थिक स्थिति हेरेर मात्रै भनिदिएको। अब ठिकै छ।
नि वैसे तपाईँ कुनै पनि धर्म
मान्नुहुन्न रे, तर यो विश्वमै क्रिस्चियनहरू बेसी छन्, 30% 20% कति कति छन् भनेर डाटा लिएर बस्नुभएको छ। अनि एकदम राम्रो मुस्कान दिनु भइरहेछ वाहवाही गर्दैमा, साथसाथै नमान्नेहरूलाई जुन एकदम तपाईँले फुल एन्ड फाइनल डिसिजन दिइसक्नु भएको छ, त्यो पनि ठिकै हो।
अब लास्टमा खालि एउटा मेरो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि यति मात्रै भनिदिनुहोस् कि अब बाँसको बाती चिरवाएर चारै दिशामा जेलको गेट चाहिँ कहिले निर्माण होला माननीयज्यू?